यो अहिलेको जुन यो सरकारले हामी रोजगारी सिर्जना गर्छौँ भनेको थियो, अनि के बालेनको रोजगारी चाहिँ यही हो त?
त्यस्तो हो।
यो सबैले रोजगार पाएको जस्तो देखिँदैन।
होइन, अब बालेनको चाहिँ म केही पनि भन्न सक्दिनँ। उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ बोल्ने पक्षको मान्छे होइन। उहाँले के काम गर्ने हो, कसो काम गर्ने हो, त्यो कसैलाई पनि थाहा हुँदैन। अब भोलि के रोजगारी सिर्जना होला, कसो रोजगारी सिर्जना होला, यो यहाँनिरको वास्तविक सुकुम्बासी र त्यो क्रिटिकल सिचुएसनमा भएको मानिसहरूलाई चाहिँ हेर्नै पर्छ सरकारले। जोहरूको घर छ, त्यो क्रिटिकल सिचुएसनको मानिसहरूको चाहिँ घर छ, उनीहरूको सुकुम्बासी होइन, तर उनीहरूको दुई आना के अरे दुई पाटो तिन पाटो जग्गा जमिन भएको क्या, गाउँघरमा दुई तिन पाटो चार पाँच पाटो जग्गा जमिन भएको मानिसहरू हुन् तिनीहरू। तिनीहरूको न त्यहाँनिर केही गाउँमा अब काठमाडौँमा भए पो एउटा के हुन्छ भन्दाखेरि यसो तरकारी सरकारी रोपौँ, खुर्सानी सुर्सानी रोपौँ, धनियाँ सनिया रोपौँ, बजारमा लगेर बेचेर खाउँ, त्यसैले हामी चाहिँ के अरे जीविकोपार्जन गर्न सक्छौँ भन्ने हुन्छ। त्यो गाउँघरमा त के हुन्छ भन्दाखेरि चार पाँच पाटोको त केही भ्यालु नै हुँदैन, त्यो न अन्न उत्पादन छ, न खानालाई केही पुग्छ, न केही न केही। उनीहरू चाहिँ वास्तविक क्रिटिकल सिचुएसनमा छन्। त्यस्तो मान्छेहरू पनि सुकुम्बासी बस्तीहरूमा चाहिँ छन्। अहिले यो सडकमा अवारा परेर त्यही भत्काको ठाउँमा बसिरहेको मान्छेहरू पनि त्यही क्याटेगोरीको मान्छेहरू हुन् भन्ने मलाई लाग्छ। अनि त्यस्ता मानिसहरूलाई पनि सुकुम्बासी प्लस त्यस्तो मानिसलाई चाहिँ सरकारले हेर्नै पर्छ, होइन, हेर्नै पर्छ। यो चाहिँ एउटा सिरियस कुरा पनि हाम्रो देशको सवाल पनि हो, हाम्रो राष्ट्रको सवाल पनि हो, र यो सरकारको चाहिँ एउटा जिम्मेवारी उत्तरदायित्व पनि हो, त्यो हेर्नुपर्छ। अनि त्यो बाहेकको अब त्यो अब राम्रै खालको सुकुम्बासीलाई त अब उनीहरू आफ्नो आफ्नो घरमा राम्रै छ व्यवस्थापन, उनीहरू आफ्नो आफ्नो घरमा जान्छन्, बस्छन्, खान्छन्, गरिखान्छन्, कुनै समस्या छैन। तर त्यो क्रिटिकल सिचुएसनको मानिसहरू र वास्तविक सुकुम्बासीलाई चाहिँ सरकारले हेर्नुपर्छ।
भनेपछि अहिलेको यो सरकारले यो सुकुम्बासी बस्ती भत्काउने कुरा चाहिँ जायज छ।
अब यसमा जायज नजायज त म केही पनि भन्दिनँ, यसमा मेरो धारणा केही पनि रहँदैन। अब मैले भत्का भनेर भत्काउने कुरो पनि होइन, मैले नभत्का भनेर नभत्काउने कुरो पनि होइन, यसमा मेरो धारणा केही पनि छैन। तर बालेन सरकारको चाहिँ भत्काउने, सुकुम्बासी भत्काउने ऊ चाहिँ पहिलादेखि हो क्या। महानगरमा हुँदा चाहिँ के भयो भन्दाखेरि महानगर हुँदा भत्काउन आउनुभयो, यहाँ पनि आउनुभयो धेरैपल्ट, तर त्यति बेला सरकारमा अरू थिए, अरू पार्टी थिए, उहाँ एकजनाको केही पनि लागेन। अब अहिले त बहुमतको सरकार उहाँकै छ, सरकारमा उहाँै छ, प्रधानमन्त्री उहाँै। अब अहिले यहाँका जनता त अस्ति म आएर यसो बुझेको सबैजना अब हामीले गर्नु सक्ने केही पनि छैन भनेर सबैजनाले सामानहरू सबै अन्त अन्त ओसारिसकेको अवस्था थियो अस्तिदेखि नै। त्यस्तो छ। त्यसले गर्दाखेरि बालेनलाई अब यो भत्का भन्दा पनि ठिक छैन, नभत्का भन्दा पनि ठिक छैन। तर के हो भन्दाखेरि यो ठाउँ चाहिँ अब यहाँ चाहिँ अब त्यो खालको सुकुम्बासीहरूको चाहिँ वास्तविक सुकुम्बासी र जसको सिचुएसन क्रिटिकल छ तिनीहरूको चाहिँ सरकारले व्यवस्थापन गर्नुपर्छ।
ल हुन्छ, धन्यवाद।
हस्, पिलरहरू देख्न सक्नुहुन्छ, यो इँटाले बनाएको घर। अनि यो चाहिँ हामी यो छतमा के अरे हामी माथिल्लो फ्ल्याटमा छौँ अहिले, हामी यो माथिल्लो फ्ल्याटमा छ, यो मुनि अर्को पनि छ ढलान कोठा।
हजुर।
अनि यो।